नमस्कार सबैलाई। आज म बानेश्वरमा छु। आज पनि यता जुलुसहरू चलिरहेको छ। यी शान्तिपूर्ण ढङ्गले जुलुस भइरहेछ। यो शिक्षकहरूको आन्दोलन होला सायद, चलिरहेछ। उता माइती घरमा पनि शान्तिपूर्ण जुलुस चलिरहेको छ। यता पनि जुलुस चलिरहेको छ। हजारौं सङ्ख्यामा भिड एकट्ठा भएको छ। चलिरहेछ जुलुसहरू, शान्तिपूर्ण आन्दोलन।
नम्बर हाम्रो आग्रह छ, हाम्रो आग्रह के छ भन्दाखेरि नेपालमा थुप्रै किसिमका आन्दोलनहरू भए, नेपालमा थुप्रै किसिमका परिवर्तन भए, थुप्रै मान्छेका इच्छा आकाङ्क्षाहरू, थुप्रै मान्छेका चाहनाहरू पुरा भए, तर नेपाली शिक्षकका आकाङ्क्षाहरू, नेपाली शिक्षकका इच्छाहरू, सपनाहरू सबै अहिलेसम्म पुरा भएका छैनन्। त्यसो भएकोले हामी अनवरतमा हामीले आन्दोलन गरिरहेका छौँ।
यता
अझ पनि म के विश्वस्त गराउन चाहन्छु भने नेपाल शिक्षक महासङ्घले फेरि पनि आन्दोलनलाई धोका दिएर, फेरि पनि हामीलाई धोका दिएर फर्काउने छैन।
हेरौँ, नेपाल शिक्षक महासङ्घ दाङद्वारा अनिश्चितकालीन सडक आन्दोलन यहाँ छ।
फेरि पनि हामीलाई के विश्वस्त छौँ भन्दाखेरि नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घले अहिलेको अन्तिम आन्दोलन लड्नेछ।
सम्झौता संरक्षण कार्यान्वयन गर्दै विद्यालय शिक्षा अधिकारीको थर विधेयक पारित नहुँदासम्म विद्यालयमा
अबका दिनहरूमा शिक्षकहरूको ग्रुपबाट करिब 20% पछाडि फेरि आन्दोलनको नआउने गरिकन, फेरि आन्दोलन नहुने गरिकन महासङ्घले आन्दोलनको समापन गर्नेछ र आफ्ना सम्पूर्ण माग पुरा गर्नेछ भन्ने कुरा यहाँ राख्दै अन्तमा के भन्न चाहन्छु भने हामी हाम्रो नेतृत्वप्रति हामी विश्वस्त छौँ।
फर्कन्नौ भन्ने छ। यता
हामीलाई हाम्रो नेतृत्वलाई हामी के विश्वास दिन चाहन्छौँ भने अन्तसम्म पनि हामी हाम्रा मागहरू पुरा नहुँदासम्म पनि हाम्रा सम्पूर्ण किसिमका समस्याहरू समाधान नहुँदासम्म, शिक्षा ऐन नआउँदासम्म पनि हामी कुनै हाम्रो सङ्गठन कुनै हालमा पछि हट्ने छैन, अगाडि बढ्नेछ, साथसम्म सधैँ भन्ने कुरा राख्दै फेरि पनि हाम्रो माग पुरा होस्, शिक्षा ऐन जारी होस् भन्ने कुरा राख्दै बिदा हुन्छु।
यता फेरि हेरौँ, बृहत सडक आन्दोलन कपिलवस्तु, उहाँहरू कपिलवस्तुबाट
हस्, नमस्कार।
धन्यवाद सर। श्री दशरथावती आधारभूत विद्यालय एकीकृत शिक्षक सङ्गठनका सदस्य राजनाथ बालिका 5 राधादेवी पोखरेलबाट हाम्रो यस आन्दोलनलाई निकै यथार्थ प्रदान भएको छ र उक्त राधादेवी पोखरेलजीलाई हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र
77 जिल्लाबाट आउनु भएको छ। यहाँ शान्तिपूर्ण ढङ्गले आन्दोलन, माग पुरा नभएसम्म नफर्कने
धन्यवाद।
भनेर भनिएको छ।
यस्तै प्रकारले हाम्रो विजय स्मारक माध्यमिक विद्यालय काठमाडौँ
सल्यान जिल्ला,
हाम्रो यस आन्दोलनलाई 3500 रुपियाँ प्रदान गर्नुभएको छ।
यो सल्यानबाट आउनु भएको, सल्यान जिल्ला।
आन्दोलन परिचालन समितिको तर्फबाट विजय स्मारक मातृ भुटियालाई परिवारलाई हार्दिक धन्यवाद गरिदिन, तालीद्वारा स्वागत गरिदिन हार्दिक। यसपछि
हेरौँ। ल ल, यस खर्क खोटाङबाट, खोटाङ जिल्ला, शान्तिपूर्ण आन्दोलन। यता सिन्धुपाल्चोक, यता सिन्धुपाल्चोक शान्तिपूर्ण ढङ्गले आन्दोलन भइरहेछ। हजारौँ सङ्ख्यामा शिक्षकहरू आइराख्नु भएको छ आन्दोलनमा। यताबाट पूर्ण रूपमा बाटो बन्छ। यता सशस्त्र प्रहरी बल छ, पुलिस छ। यो पुरा बाटो बन्छ।
गर्न र आन्दोलनको मोर्चामा डटिरहन यहाँहरूलाई हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।
धन्यवाद आदरणीय अध्यक्षज्यू। यसपछि आफ्नो छोटो प्रस्तुति राखिदिन हुन शिक्षक परमानन्द गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
धन्यवाद मदनराज जोशी सर। सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिकाको तर्फबाट यहाँ आन्दोलनमा 77 जिल्लाबाट आउनुभएका आन्दोलनमा आउनुभएका सम्पूर्ण सरहरूलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। म बाँकी गीतबाट। धोइदिन कोही छैन टोपी मैलो धोती मैलो, धोइदिन कोही छैन, रोइदिन कोही छैन, यो सरकार मरिगयो, रोइदिन कोही छैन। पैया गुडा लाग्या झापा झान्या रेलगाडीका पैया गुडा लाग्या।
बाँकेबाट दुईजना। यस्तो चलिरहेछ। यता सुरक्षाकर्मीहरू हुनुहुन्छ, यता आन्दोलन चलिरहेछ। मैले मास्क निकाल्नु। यस शिक्षकहरूको आन्दोलन मनोरञ्जन भइरहेछ। आन्दोलनको अन्तिम चरणमा बालुवाहरूको 2028 सालदेखि शिक्षक ऐन परिवर्तन भएको छैन। गणतन्त्र आए पनि त्यही पुरानै चलिरहेको छ भन्ने उहाँहरूको गुनासो छ। नयाँ ऐन बन्नुपर्छ भन्ने कुरा छ उहाँहरूको।